क्वेसन नम्बर 1, नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? ए फर्फिङ, बी कालीगण्डकी, सी मर्स्याङ्दी र डी कुलेखानी। क्वेसन नम्बर 2, नेपालको संविधान 2072 अनुसार कुन निकायले स्थानीय तहको राजस्व बाँडफाँडको सिफारिस गर्दछ? ए राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग, बी स्थानीय तह समन्वय समिति, सी सङ्घीय सांसद र डी अर्थ मन्त्रालय। क्वेसन नम्बर 3, नेपालको कुन राष्ट्रिय निकुञ्जमा सबैभन्दा धेरै बारासिङ्गा पाइन्छ? ए चितवन राष्ट्रिय निकुञ्ज, बी बर्दिया राष्ट्रिय निकुञ्ज, सी शुक्लाफाँट राष्ट्रिय निकुञ्ज र डी कोशीटप्पु वन्यजन्तु आरक्ष। यसभन्दा अगाडि हामीले 6वटा क्वेसन सोधेकोमा 5वटा मिलाउन सफल हुनुभएको छ। विमल थापा, शिवकुमार, विकेश, कल्पना सुनार, चारैजनाको कमन मिस्टेक एउटै छ। क्वेसन नम्बर 4, जसको करेक्ट एन्सर हुन्छ 40 किलोमिटर, यानि कि 40 किलोमिटर। र अब हामी लागौँ आइक्यूको क्वेसन नम्बर 4 तर्फ। यदि 3 व्यक्तिले एउटा काम 12 दिनमा सम्पन्न गर्छन् भने सोही काम 4 व्यक्तिले त्यही काम कति दिनमा सम्पन्न गर्दछन्? ए 8 दिन, बी 10 दिन, सी 15 दिन र डी 9 दिन। Question number 5, count the number of squares in the given figure. A 25, B 24, C 27 र डी 28। आजको लास्ट क्वेसन नम्बर 6, यदि ए र बीले एउटा काम 6 दिनमा सम्पन्न गर्छन् र ए एक्लैले 10 दिनमा गर्दछ भने बी एक्लैले कति दिनमा गर्दछ? ए 12 दिन, बी 15 दिन, सी 18 दिन र डी 20 दिन। यो सँगै आजको क्वेसन एन्सर यति नै। यहाँहरूले सकेसम्म राइट एन्सर मिलाउने सक्दो प्रयास गर्नुहोला भन्दै आजलाई हस्त नमस्ते।